हेलो, गुड मर्निङ दर्शकवृन्द। र अहिले चाहिँ हामी बिहानको टाइममा सदा चाहिँ श्रममा हामी आइसकेका छौँ यतिखेर। र यहाँ चाहिँ हाम्रो मेयर साहब को नेतृत्वमा यहाँ काम धमाधम भइरहेको छ। र यो हामीले पहिले बनाएको ठाउँमा चाहिँ भेट्नै आँटिसकेको छ। सम्भवतः आज यो भेटिसक्छ होला भन्ने हामीले महसुस गरेका छौँ। र यसरी अहिले चाहिँ यो घरको चाहिँ यहाँ कम्पाउन्ड वाल भत्काएको देखिएन, यसमा चाहिँ केही असर होला कि भन्ने सोचिएको छ। र यहाँ चाहिँ धमाधम काम भइरहेछ अहिले। यहाँ चाहिँ हाम्रो जेसिबीले धमाधम काम भइरहेको छ। भनेपछि ल यहाँ चाहिँ अब यसरी खनिरहेको छ। चराहरू पनि आइसकेको छ यहाँ हेर्नलाई। बिहानको टाइम। यहाँ हाम्रो दाइहरूले जाली पनि बुन्दै हुनुहुन्छ। यो यहाँ जाली लाउनका लागि उहाँले जाली बुन्दै हुनुहुन्छ भने यहाँ चाहिँ
यो कति राम्रो हो यो नारायण पथ चोकको माटो कति राम्रो है।
चोकको माटो त है, कस्तो राम्रो रहेछ माटो होइन,
कालो माटो एकदम ढुङ्गा बेगरको माटो हो, कस्तो मलिलो रहेछ हौ।
माटो रहेछ है। ओहो, यो माटो त अत्यन्तै मलिलो माटो रहेछ क्या यहाँ। ल मलिलो माटो, कामको तीव्रता। ल यहाँ सेटिङ लाउने कार्य भइरहेछ यति बेला। यहाँ ढलाइको लागि लगभग अब त सकि नै आँटिसकेको स्थिति पनि हामीले देखिरहेका छौँ यति बेला। यो चाहिँ तीव्र गतिको रूपमा श्रमदानबाट चाहिँ काम भइरहेको छ। यहाँ हाम्रो दिदीहरूले चाहिँ यसलाई कोरकार कोरकार पनि गर्दै हुनुहुन्छ है। ल यसरी
च्यानल थपिनु भएको छ। हाम्रो त यही हो, यसरी नै काम गर्छौँ हामी। हामीलाई ठुलो सेटहरू चाहिँदैन होइन, हामी 10 मिनटमा चाहिँ कतियौँ लाखौँको कारोबार त्यही हो, फुल स्टुडियो छ हाम्रो होइन।
जहाँ गयो त्यहाँ स्टुडियो हाम्रो, पुरा स्टुडियो, फुल स्टुडियो, फेरि डेकोरेसन सहितको ट्याब्लो डेकोरेसन हेर्नु यता
हेर्नु ब्याकग्राउन्डमा हेर्नु त श्रमदान भइरहेको छ।
यो बनाउँदै गरेको हो क्या ठाउँ
अनि हाम्रो चाहिँ अब जनप्रतिनिधि मेयर साहब हर्कसाम्म तल कुदिराख्नु भएको छ।
स्टुडियोको डेकोरेसन।
उहाँ एकदम थकाइ त नभनौँ होइन, तर पनि उहाँ अब डुल्नुहुन्छ एकछिन। अनि प्रतिनिधि यी हुनुहुन्छ, जनप्रतिनिधि, हामी जनताहरू यहीँ छौँ, श्रमदाताहरू काम गरिराख्नु भएको छ। हामी पनि श्रमदाता नै हो, उहाँहरू आर्थिक दाता ल्याउनेहरू पनि यी हुनुहुन्छ होइन। यो यतिको राम्रो केमिस्ट्री त साँच्चै संसारमै छैन होला होइन। एकदमै खुसी लागेको, सबैजनाले धरानलाई मिलेर बनाऊ। हिजो चाहिँ धरान 10 का वडा अध्यक्ष विवेक राईको उहाँको हामीले दुई चार वचन सुन्न पायौँ, साह्रै खुसी लाग्यो मलाई चाहिँ होइन। अनि सोचे जस्तो हुँदैन रहेछ त्यो जनप्रतिनिधिको कुर्सी होइन, काँडै काँडा छ भनेर भनिराख्नु भएको थियो। तर पनि मेरो तर्फबाट म सक्दो राम्रो कोसिस गर्छु भन्नुभएको थियो। उहाँलाई एकदमै धेरैले बधाई पनि दिइराख्नु भएको छ, सचिनुहोस् पनि भनिराख्नु भएको छ होइन। उहाँले अब पक्कै पनि यतिकै यही उहाँको त्यो सकारात्मक भावनालाई चाहिँ यसरी नै अगाडि बढाइराख्नु भयो भने अर्कोपल्ट पनि उहाँलाई भोट दिने भनेर 10 नम्बर वडाकाले चाहिँ भनिराख्नु भएको छ। अब विवेक अध्यक्षज्यू जस्तै धरानका 20वटा वडाको वडा अध्यक्षहरू चाहिँ सकारात्मक भइदिनु पर्यो। यसो भएपछि चाहिँ अहिले जति 2 गुणा काम भइरहेछ 6 गुणा बढी हुन्छ होइन। हामी सोचेभन्दा छिटो चाहिँ के अरे धरानलाई एकदमै विकासको शिखरमा पुर्याउन सक्नेछौँ। सबैजना मिलौँ होइन। चाबी कतै कसैको उमा नलाइदिनु भनेर हिजो एकजना दिदी रुनु खोज्दै हुनुहुन्थ्यो, त्यो चाबी फुकालिदियो न कसले हो भन्दै हुनुहुन्थ्यो होइन।
घाँटीमा नझुन्ड्याइदिउँ।
अब त्यो कहिले काहीँ चाहिँ भन्छ अब होइन। अब सबै दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। केही छ नयाँ छैन होला।
ठिक छ, धन्यवाद।
धन्यवाद।
यो हाम्रो नारायण पथको बाटो चाहिँ पक्कै पनि श्रमदानबाट यति छिटो र मजबुत खालको बाटो यहाँ बनिएको छ, तपाईँलाई हामीले देखाइरहेका छौँ यसरी। र अब बाँकी रहेको छ यो भुइँ ढलाइ मात्रै आरसिसी गरेर बाँकी रहेको छ। र यो माथिको वाल चाहिँ उहाँले लगाइसकेको छ यहाँ। र अब भने चाहिँ यहाँदेखि उँभोको यो बाँकी रहेको छ र माथि जग खन्ने कार्य पनि भइरहेको छ, किनकि यो यहाँदेखि उँभो बाँकी छ है साथीहरूले, हेर्नुहोस् ल, अत्यन्तै मजबुत ठुलो खालको चाहिँ यहाँ हामीले देखिरहेका छौँ यतिखेर।